दोलालघाटबाट चर्णावतीसम्म लाने सुरुङ बनाउन लागेको छ अरे एमाले। मैले यसो अगाडि हेरेँ, यो सुरुङ मार्गको सुरुवात कहाँबाट भयो त भन्दा यहाँ दोलखा विकास मञ्च भन्ने छ काठमाडौँमा, जो हाम्रो पार्टीकै अगुवाईमा बनायौँ, तर दोलखाका साझा मान्छेहरू त्यसमा हुनुहुन्छ। जस्तो पहिलो संस्थापक अध्यक्ष आत्माकृष्ण श्रेष्ठ हो, दोलखाको पहिलो इन्जिनियर हो, उहाँ पहिलो अध्यक्ष हो। दोस्रो अध्यक्ष इन्जिनियर महेन्द्र बहादुर कार्की हुनुहुन्छ, उहाँ दोलखाबाट इन्जिनियरिङ पास गरेको दोस्रो इन्जिनियर पनि हो, उहाँ दोस्रो अध्यक्ष हुनुहुन्छ। त्यो पहिलो कार्यकालमा दोलखा विकास मञ्चले तीनटा योजना बनायो दोलखाको लागि। एउटा माथि हिमाली क्षेत्रमा ट्रेकिङ रुट, ट्रेकिङ ट्रेल बनाउने, दोस्रो यो तामाकोशी पाँचौँलाई अप्पर तामाकोशीमा भएका कमजोरी सच्याएर जनताको सेयर बढाउने गरी तामाकोशी पाँचौँ बनाइयोस्, र तेस्रो चाहिँ दोलालघाट चर्णावती सुरुङ मार्ग बनाइयोस् भनेर तीनटा माग जहाँ सबै राजनीतिक दलहरूले सहमति गर्यौँ। मुख्य रूपमा त्यो हाम्रा साथीहरू त्यहाँनिर हुनुहुन्छ, हामीले अलिक बढी चासो दिइरहेका थियौँ। किनभने त्यति बेलाको भौतिक मन्त्री टोपबहादुर रायमाझी हुनुहुन्थ्यो र भौतिक राज्य मन्त्री अहिले भर्खर बिदा हुने देवी खड्का हुनुहुन्थ्यो। त्यति बेला हामीले भौतिक मन्त्रालयमा लगेर दर्ता गऱ्यौँ र योजना आयोगमा छलफल भइरहेको थियो। आज त्यो प्रक्रियाबाट अध्ययन गर्ने भनेर जम्मा 45 लाख बजेट परेको रहेछ। एमाले अहिले बिउजे जस्तो भयो, ओहो यो हाम्रो बजेटमा आएको रहेछ, अब हामीले पो केही यही कुरा बेच्नुपर्छ क्यारे भनेर फेरि त्यो कपाल उम्रिन्छ भन्ने नयाँ श्रीकेश त्यो तेल बोकेर हिँडे जसरी फेरि उसले आजबाट सुरुवात गर्दैछ। अब त्यसले कपाल उम्रिने होइन, हामीलाई थाहा छ। जस्तो उनीहरूले सबभन्दा पहिला तपाईँ देख्नुहुन्छ अप्पर तामाकोशीको नारा लिए, यो सुनको अन्डा फलाउने योजना हो, सबै दोलखालीहरू यहाँबाट सम्पन्न बनाउँछौँ र एकजना युवालाई पनि विदेश जान दिँदैनौँ भनेर उनीहरूले कुरले 10 वर्ष भोट मागे। आज युवाहरूले कति रोजगार पाए, तामाकोशीको सेयरको हालत कहाँ पुग्यो, एमालेका केही मान्छेहरूले ठेक्का पाए, तिनका घर कहाँ बने, त्यो हामीलाई राम्रोसँग थाहा छ। त्यस पश्चात हामीले जिल्ला विकासबाट एउटा योजना बनायौँ कि सिँगाटी हाइड्रो, सिँगाटीमा एउटा हाइड्रो चाहिँ दोलखालीले बनाऊ भनेर सबै राजनीतिक दलहरूले सल्लाह गरियो, सबै माइन्युट पनि गरियो। त्यो हाइड्रो अहिले तपाईँ बत्ती बलिरहेको छ, त्यो कसको नाममा छ? सिँगाटीको हाइड्रो तलदेखि माथिसम्म को हिँड्छ, त्यो दोलखालीको नाममा लाइसेन्स लिउँ भनेर जिल्ला विकासमा निर्णय गरिएको थियो। तामाकोशीको नाम देखाइदिए, यतापट्टि अर्को हाइड्रो आफ्नो नाममा खाए। काङ्ग्रेसले एउटा हाइड्रो खाएछ, एमाले अर्को हाइड्रो बनायो र आफूले व्यापार गरे। त्यसै गरी तपाईँलाई थाहा छ उनीहरूले फिल्म सिटीको नारा बेचे अर्को चुनावमा। फिल्म सिटीको नाराले दुईटा चुनावमा उनीहरूले चर्को चर्को नारा लगाए, तर जति बेला त्यही फिल्म सिटीको नारा लगाइरहेको पार्टीको मान्छे तपाईँ सञ्चार मन्त्री भयो, त्यो फिल्म सिटी काभ्रेमा गयो, काभ्रेमा लाने निर्णय गरे। अस्ति मैले समाचार हेर्दै थिएँ, काभ्रेमा केपी ओली र गोकुल बास्कोटा घोप्टो परेर उनीहरू पूजा गरिरहेका थिए। त्यति बेला सायद एमालेहरू कसरी हेरिरहेका थिए होला जो दोलखामा हुनुहुन्छ, उहाँले यस्ता छुटका खेती पटक पटक गर्दै गइरहनु भएको छ। र त्यति मात्र होइन, अस्ति मध्य पहाडी राजमार्ग चल्यो, मध्य पहाडी लोकमार्गमा एमाले अभियान चलायो। मध्य पहाडीले दोलखा छुँदैन, तपाईँ ओखलढुङ्गाबाट रामेछाप हुँदै काभ्रे यहाँ आउँदाखेरि तपाईँ अहिले त्यहाँ देख्नुहुन्छ दोलालघाटको मासतिर आइपुग्छ, त्यो दोलखा हुँदै आउने बाटो थियो। त्यो फाइनल भएको 70-71 सालमा हो। 70को चुनाव सकिने बित्तिकै 71 सालमा फाइनल भएको। 71 सालमा दुईटै निर्वाचन क्षेत्रबाट एमाले जितेको थियो र अर्को समानुपातिक सांसद पनि एमालेकै हुनुहुन्थ्यो। हाम्रो प्रतिनिधित्व थिएन दोस्रो संविधान सभाको बेला। त्यति बेला जो मध्य पहाडी दोलखामा परेन, उहाँले दोलखा छरेर रामेछापतिर कटाइदिनु भयो। र अहिले मध्य पहाडी जो केपी ओलीलाई प्रधानमन्त्री हुन्छन्, अर्को एउटा भौतिक मन्त्री हुन्छन्, उहाँहरू एउटा दुईटा पानाको चिठी लेख्नुहुन्छ र मध्य पहाडी दोलखामा पनि छुवाइदिनु पर्यो, भेटाइदिनु पर्यो, हामीले केपी ओलीलाई अनुरोध गरेका छौँ भन्दै चरीकोटबाट उहाँहरू काठमाडौँतिर धाउनुहुन्छ। यो कति दिनसम्म झुक्क्याउने? मध्य पहाडी खाने, मध्य पहाडीलाई दोलखासँग जोड्न नदिने दोलखाको एमाले हो भन्ने कुरा दोलखाको 2-4 कक्षा पढेको जसले पनि बुझेको छ, दोलखाको सबैले बुझेको विषय हो। त्यसै गरी अर्को एउटा नारा लगाए, कृषिमा समृद्धि आउँछ भनेर, हामी अब नयाँ ढङ्गले जाने हो भनेर कालिन्चोक काउ फर्म भन्ने आयो, जहाँ सरकारी जग्गाहरू 3000 रोपनी जग्गा, फेरि सम्झिनु होला, 3000 रोपनी जग्गा व्यक्तिको नाममा ल्यायो, क्याबिनेटबाट निर्णय गरियो र हामी अब संसारभरलाई पुग्ने गरी यहाँबाट दुध निर्यात गर्छौँ। दोलखालीलाई मात्रै दुध होइन, नेपालीलाई मात्रै होइन, दुध बाहिर निर्यात गर्छौँ र दोलखालाई मात्रै होइन, नेपाललाई धनी बनाउन सक्छौँ। यो हाम्रो मोडल हो भने अब आज त्यो कालिन्चोक गाउँ फर्म कहाँ छ त्यो मलाई थाहा छैन, कुन कतिजना मान्छे जेल जाने हुन् त्यो पनि टुङ्गो छैन। त्यो जो सरकारको जग्गा, ललिता निवासको जग्गा खोजिँदैछ, बाँसबारी छाला जुत्ताको जग्गा खोजिँदैछ, दोलखालीले कालिन्चोकको जग्गा खोज्दैन होला र त्यो एक दिन पक्कै भेटिनेछ र तिनीहरू त्यो दिन थाहा पाउने छन् होला जस्तो मलाई लाग्छ। यो त पुराना कुरा भए, हिजोको कुरा। तपाईँ जिरी ताल बनाउने भनेर उहाँ पहिला ठुला ठुला गफ लाए, उहाँहरू पनि सरकारमा हुनुहुन्थ्यो, काम भएन। जति बेला हाम्रो पार्टी बागमती प्रदेशमा हामी थियौँ र हामीले प्रदेश गौरवको आयोजनाको रूपमा जिरी ताल बनायौँ र काठमाडौँबाट तपाईँ चर्णावतीसम्म जाने सुरुङ मार्ग, जिरीबाट सगरमाथासम्म जाने पर्यटकीय राजमार्ग र जिरीमा एउटा ताल बनाउने र त्यो भनेको आज काठमाडौँबाट अन्नपूर्ण जाँदाखेरि जो पोखरामा ताल बन्छ र पोखरा जो जुन ढङ्गले विकास भएको छ त्यसै गरी हाम्रो दोलखा हामीले विकास गर्न सक्छौँ भन्ने माओवादीको अवधारणा हो। त्यही अनुसारले हामीले जिरी तालको निर्णय गर्यौँ, बजेट छुट्याइयो, प्रदेश गौरवको आयोजनाको रूपमा राखियो। तर आज गठबन्धन एमाले र काङ्ग्रेसको भयो, दुईटा पार्टी मिलेर जिरी ताललाई खाइदिए। जिरी ताल छैन अहिले। अहिले अस्ति नीति कार्यक्रममा मैले सुन्न सकिनँ, अब बजेटमा आउँछ भन्ने कुरा मलाई पत्यार छैन। त्यसैले पुराना कुराहरू खाँदै जाने। अस्ति भर्खरै एउटा फेरि अर्को नाटक देखेको थिएँ मैले, उहाँहरू लाग्नुभयो अब हामी उत्तर दक्षिण नाका खोल्छौँ भनेर। हाम्रा एमालेका जिल्ला इन्चार्ज पूर्व मन्त्रीज्यूले एउटा दलबल सहितका त्यहाँका कार्यालयका प्रमुखहरू सहित सबै लिएर उत्तरतिर जाने योजना बनाउनु भयो। अनि मलाई भन्नुभयो कि उत्तरमा नाका खोल्नु पर्यो, यहाँ पैसा छ अलिकति, त्यो पैसा माथि लगाउने गर्नुभयो भनेर। अनि तपाईँ कहाँ हुनुहुन्छ, त्यो नाकासम्म त बाटो त पुगिसक्यो त, पहिल्यै हामीले खनिसकेका छौँ त भने, कहाँ हुन्छ त्यस्तो भने। हामी त हेर्न जाने, कहाँबाट खन्ने भनेर हेर्न जाने योजना बनाएको रहेछ एमाले। र तल उहाँहरूको दाउ के रहेछ, नाका खोल्न जाने भनेर बाटो हेर्न जाने, तर कुन कुन हाइड्रो पर्दो रहेछ, हाइड्रोले त बाटो खन्नु पर्यो, अनि यो बाटोको लागि पैसा मैले हालिदिएको छ, तैँले मलाई के गर्छस्, पार्टी चलाउनलाई के सहयोग गर्छस् भनेर उहाँहरूको राति राति उहाँहरूको लेनदेन चलिरहेको थियो। मैले भने बाटो अहिले खनिसकेको छ, अनि उहाँलाई थाहा रहेनछ, हेर्न जानुभयो, मेरो कुरा पत्याउनु भएन। सुरुङ मार्ग जो 1100 मिटर सुरुङ हामीले त्यहाँ छिचोलिसकेको अवस्था छ, ट्र्याक खोल्ने काम नाकासम्म अब 1 किलोमिटर बाँकी छ, ट्र्याक खोलिसकेको छ। त्यो सायद बिगुमा माओवादीको सरकार छ भन्ने सायद उहाँलाई थाहा रहन्छ क्यारे, माओवादी एमालेको जस्तै गरी सुतेर बसेको छ भन्ने लागेको थियो होला। गौरीशङ्कर माओवादीले जितिसकेको छ भन्ने कुरा उत्तरको सरकार माओवादीसँग छ, माओवादीले नाका खोल्ने काम गरिसक्यो भन्ने कुरा एमालेलाई थाहा रहन्छ क्यारे। पछि उहाँहरू घुमेर आएपछि चाहिँ कोही बोलेको पनि सुनिनँ मैले, खोइ त्यो नाका खोल्न कता जानुभएको नि, त्यो पैसा कहाँ लानुभयो, अहिले टुङ्गो छैन। आज फेरि नयाँ नाटक आउँदैछ, नयाँ नाटक आउँदैछ। आज उहाँहरूको चास्नीबारीमा एमालेको के तुलसीलाल स्मृति भवनमा एउटा कार्यक्रम छ रे, अब दोलखाटबाट चर्णावती लाने सुरुङ मार्ग चाहिँ माओवादीले खनेको। हेर्नु कमरेडहरू, तपाईँहरू कालिन्चोकको केबुल कारबाट पनि तर्न सक्नु भएन, अब सुरुङ मार्गबाट दोलखामा एमाले छिर्न सक्दैन, सक्दैन। एमाले अब तपाईँ बाहिरबाट हिँड्न नसकेपछि सुरुङ मार्ग हुँदै चाहिँ म फेरि दोलखा छिर्न सक्छु कि भन्ने जे सोचेको छ भने एमाले अब फेरि त्यो 84मा त्यो सपना नदेख्दा हुन्छ। त्यो कुरा आज यहाँको सम्पर्क मञ्चको यो सम्मेलनकामा सहभागी सबै नेताहरूले बुझ्न जरुरी छ। हामी कोही कोही बेला अलिकति ताती पनि हाल्ने अनि छिटो सेलाइ पनि हाल्ने जस्तो गर्छ, माओवादीलाई आरोप छ। म अनुरोध गर्न चाहन्छु, यो जोस, यो जाँगर, यो अनुशासन हामीले 84सम्म कायम गरौँ, 84सम्म कायम गरौँ। त्यसले एउटा दोलखालाई हामीले नयाँ दोलखा, समृद्ध दोलखा बनाउनु छ। आज सायद उनीहरूले पत्याएका थिएनन् होला। आज हामी एमाले उत्ताउलो भए जस्तो माओवादी उत्ताउलो हुँदैन, किनभने दोलखाको नेतृत्व माओवादीले गरिरहेको छ। हाम्रो सङ्घीय सांसद हाम्रो पार्टीले जितेको छ, समन्वयको प्रमुख हाम्रो पार्टीले नेतृत्व गरिरहेको छ। त्यसैले हामीलाई उत्ताउलो गर्ने छुट छैन। हामी दोलखाका सबै पालिकाका योजनाहरूप्रति हामी जिम्मेवार हुन्छौँ, हामी जिम्मेवार छौँ र दोलखाका सबै दोलखालीहरूको समस्याप्रति हाम्रो पार्टी जिम्मेवार छ। त्यसैले म सबै कमरेडहरूलाई जिम्मेवारपूर्वक लाग्ने र दोलखामा एक ढिक्काका साथ हाम्रो पार्टी प्रस्तुत हुनको लागि यहाँहरू सबैलाई अगाडि बढ्ने गरी यो सम्मेलनले एउटा नयाँ ऊर्जा मिलोस्, त्यही अनुसारको कार्य समिति बनोस्। म हार्दिक शुभकामना पनि दिन चाहन्छु। र हामीले अब भूगोलका 8वटा पालिका भयो, झन्डै 20 वर्ष 25 वर्ष सरकारमा नपुगेको हुनाले 25 वर्षको मैले एकैचोटि पाउनुपर्छ भनेर उठाउनतिर लागेको छ। अहिले उठाउन छोडिदिनुहोस्। मैले सुनेको थिएँ पार्टी कार्यालयमा नि करोडौँ रुपियाँ हाल्नु परे, अनि 10 लाखको बजेट सम्झौता गर्न आउने उपभोक्ता समितिलाई पनि काङ्ग्रेसको सांसदको, त्यहाँको निर्वाचन क्षेत्रको सांसद, प्रदेशका सांसदहरूको सिफारिस नभइकन सम्झौता नगर्नु भनिएको रहेछ, कर्मचारीहरूले भन्दै थिए। त्यसैले तपाईँहरू सरकार चलाउँदै गर्नुहोस्, यसै गरी जानुहोस्, हाम्रो शुभकामना छ। तपाईँहरूले थाहा पाउनुहुनेछ, जति बेला सरकारबाट निस्किनुहुनेछ दोलखाली जनताले सबै कुराको हिसाब राखेका छन्, त्यो हिसाब एक दिन दोलखाली जनताले देखाउने नै छन्। तर यति कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु, त्यो दोलखामा काङ्ग्रेस एमालेको मल जस्तो क्या आफू कुहिदिएर एमालेलाई हुर्काइराख्ने, एमालेको बिरुवा हुर्काउने, एमालेको मल पार्टी जस्तो काङ्ग्रेसले नचलाओस्। जो बीपीको असली विचार बोकेर हिँडेको काङ्ग्रेस हो भने दोलखामा काङ्ग्रेस आफ्नो ठाउँमा उभियोस्। आफ्नो ठाउँमा उभिँदा नैतिक रूपमा उसले माओवादीसँग सहकार्य गरेर चुनाव लडेको हो। तर आज सम्पूर्ण हिसाबले सम्पूर्ण रूपमा आज एमालेसँग उनीहरूको लेनदेन मिल्दैछ। त्योभन्दा यो अन्तिममा भेडा भेडासँग बाख्रा बाख्रासँग भने जस्तै हुँदै जाने हुँदो रहेछ। त्यसैले आज माओवादी पार्टी यिनै दुईटा पार्टी मिलेर आउँदाखेरि पनि हामीलाई आपत्ति छैन, किनभने माओवादी पार्टी हिजो काङ्ग्रेस एमाले मिलेर उसले राजा बोक्दाखेरि पनि राजा सहितको काङ्ग्रेस एमालेलाई पनि जितेर आएको पार्टी हो। त्यसैले सबभन्दा पहिला हाम्रा आत्मबल उच्च हुनु पर्यो, हाम्रा नेतृत्वप्रति विश्वास हुनु पर्यो, हाम्रो पार्टीप्रति हामीलाई विश्वास हुनु पर्यो। जो कुरा आज संसारले विश्वास गरिरहेको छ, हामी कार्यकर्ताहरूले अलिकति हाम्रो सङ्गठनभित्र गर्नुपर्ने कुरा र सङ्गठन बाहिर गर्नुपर्ने कुरा, यो कुरा हामीले होसियारी अपनाउनको लागि म अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, हाम्रो कार्यकर्ता हामीहरूमा अनुशासन चाहिन्छ। यो चुनाव जित्नको लागि मात्रै कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टी नयाँ संस्कृति हो, नयाँ आन्दोलन हो। आज यो पार्टीमा आउने एकजना महिलाले सबैबाट सम्मानको महसुस गर्नुपर्छ। मैले यहाँ हामीलाई अनौठो लाग्छ, हाम्रो पार्टीभित्र पनि कुनै महिलाप्रतिको हेराइ, कुनै अर्काको परिवारप्रतिको हेराइ, नकारात्मक हेराइ हुन्छ भनेदेखि त्यो माओवादी हुन सक्दैन, त्यो सामाजिक मान्छे पनि हुन सक्दैन। त्यसैले आज हामीले सार्वजनिक ठाउँमा गर्ने व्यवहारहरू के हुन्छन्? आज यहाँ अहिले हेर्दै हुनुहुन्थ्यो, यहाँ वाइसिएलका कमरेडहरू यहाँ सम्मानित त हुनुभयो, त्यहाँ बाहिर गएर यसो सबैको अगाडि चुरोट खाँदै उडाइदिनु भएको छ। एउटा भाइले मलाई म्यासेज गर्नुभयो, सार्वजनिक ठाउँमा त चुरोट सेवन गर्न हुँदैन नि, वाइसिएलको नेता चुरोट सेवन गर्दै हुनुहुन्छ, हुक्का तानेर बेलुका दिउँसै बियर हानेर अनि पार्टीका पद लगाएर म अध्यक्ष र महासचिव तन्ची सदस्य भन्ने गरी त्यो कम्युनिस्ट पार्टी हुँदैन। त्यसैले पार्टी ठुलो बनाउने नाममा यो भुसको थैलो जस्तो मात्रै पार्टी बनाउने होइन, एउटा शुद्धिकरण चाहिन्छ, शुद्धिकरण चाहिन्छ। आज हामीलाई कसैले हराउन सक्दैन, हाम्रो आफ्नै अनुशासनमा हामी कति बस्छौँ। दिन प्रतिदिन यो पार्टीमा महिलाहरू सङ्गठित हुन बिस्तारै छोड्दै गइसक्यो। किन छोड्दै गइरहेछ? महिलाहरूले किन एउटा सुरक्षित महसुस गर्नुहुन्न? नेपालको हकमा, नेपालका राजनीतिक दलहरूमा सबैभन्दा बढी महिलाहरूको हक हित र महिलाहरूलाई इज्जत गर्ने पार्टी माओवादी पार्टी हो। तर आज त्यो वातावरण किन भइरहेको छैन? हामीले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। त्यसैले आज हामीले छुवाछुत अन्त्य गर्यौँ, तर गाली गलोच यसो जिस्किने नाममा पनि अरू छुवाछुतको हिसाबले अर्कोलाई हेप्ने काम हाम्रो पार्टी।
भित्र हाम्रो सङ्गठनभित्र हुन्छ भने उसलाई जुनसुकै विधान, त्यो विधानको दफा चाहिँदैन, उसलाई सामाजिक हिसाबले कारवाही गर्न मिल्छ। त्यसैले आज तपाईँ जातीय हिसाबमा उसले सम्मानको महसुस गर्नु पर्यो, लिङ्गीय हिसाबमा उसले इज्जतको महसुस गर्नु पर्यो, तेस्रो लिङ्गीहरूले यहाँनिर इज्जतको महसुस गर्नु पर्यो। त्यसैले आज दुईटा कुरा जो सांस्कृतिक रूपमा र आर्थिक रूपमा जो तपाईँहरू देखिन्छ, जो भ्रष्टाचारमा मुछिएको हुन्छ, भ्रष्टाचारमा कोही नाम जोडिएको हुन्छ, त्यो मान्छेले पार्टी बलियो बनाउन सक्दैन। कसैले पार्टी ठेक्नको लागि मैले यसो लामो हात गरेको हो, मैले पार्टी कार्यकर्ताहरू जोगाउनको लागि यो कार्यक्रम गर्नको लागि मैले यसरी ठुलो स्वर गरेको हो भन्छ भने त्यो अहिलेको पार्टी नीतिमा छैन र हामीले गर्न मिल्दैन। त्यसैले आज हामी विनम्र भएर आज हामी आत्मनिर्भर बन्नेतिर लाग्नुपर्छ। म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, माग्ने मान्छेले धेरै पाउन सक्ला, तर माग्नेलाई आफ्नो ओछ्यानमा लगेर सुताउँदैन साथी। माग्नेलाई माग्ने ठाउँमा राख्ने हो, मागेर ठुलो हुँदैन। तपाईँहरूले बिहान बेलुका यो पार्टी त्यो पार्टी, यो चलाउन त्यो चलाउन, कसैलाई फोन गरिरहनु भएछ, कसैलाई अप्ठ्यारो पारिरहनु भएछ, कसैलाई म योजना हालिदिउँला र यति पैसाले भनेर तपाईँले आश्वासन दिइराख्नु भएको छ, तपाईँ आफै सिद्धिराख्नु भएको छ। यो कुरामा हामीले अनुशासनको रूपमा हाम्रो पार्टीले अब स्ट्रिक्टली सबै कार्यकर्ताहरू एक अर्काको निगरानीमा रहने गरी जान जरुरी छ। हामीलाई कसैले रोक्न सक्दैन, तर हामी आफ्नो ठाउँमा बसौँ, आफू अनुशासित हौँ, हामी उत्पादन बढाउने हो। यहाँको चामल चाइनालाई बेचेर पो धनी हो त, यी मान्छे बेचेर देश धनी बनाउँछु भनिरहेका मानव तस्करहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसैले हामीले श्रमलाई विश्वास गर्ने हो, हामीले उत्पादनलाई बढाउने हो, हामीले आफ्नो आत्मनिर्भर बन्ने योजनाहरू बनाउने हो। हाम्रा हरेक सङ्गठनका हरेक इकाइहरूका हाम्रा सङ्गठित साथीहरूको व्यवहारिक अवस्था कस्तो छ, उहाँको छोराछोरीहरू कसरी पढिराख्नु भएको छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ, कुन स्कुलमा पढ्दै हुनुहुन्छ, कुन कलेजमा पढाउँदै हुनुहुन्छ, तपाईँले यहाँ सम्पर्क समन्वय समितिलाई भन्नु पर्यो। तपाईँको बिरामी हुनुहोला, हस्पिटल लाने बेलामा के सहजीकरण गर्न सकिन्छ, त्यो पार्टीले सकेको सहजीकरण गर्नेछ। आज एक्लै तपाईँ कोठाटारमा एउटा घर बनाएर बस्नुभएको छ, त्यहाँ टोलमा तपाईँलाई घर दिएको छैन, तपाईँ फोहोर मैला लिन आउने गाडी आएको छैन, यो त बाहिरबाट आएको 3 आने 4 आने हो भनेर त्यहाँकोले हेपिराखेको छ। त्यस्तो काम सहजीकरण गर्ने काम अब सम्पर्क समन्वय समितिले गर्नुपर्छ। त्यसै गरी हाम्रा छोराछोरीहरू विदेशमा हुनुहुन्छ, विदेशमा अप्ठ्यारो परिराखेको छ, त्यहाँनिर राजदूतावास छ, दूतावाससँग हाम्रो पार्टीको सम्पर्क छ, हाम्रो माननीयज्यू हुनुहुन्छ, संसदमा कुरा उठ्छ, सरकारलाई घचघच्याउने काम हुन्छ, राजदूतलाई फोन गर्न मिल्छ। तर तपाईँहरूले म एक्लो महसुस भएकाले म यहाँ आएर सानो ठेलागाडाको पसल गर्दै थिएँ, मलाई यहाँ हेपियो, म यहाँ टोलमा एक्लो घर बनाएर बसेको थिएँ, मलाई किता काट गर्ने ठाउँमा फलानाले घुस माग्यो, मेरो टोल्ने मान्छे कोही छैन भनेर तपाईँहरू एक्लो महसुस नगर्नु। त्यसैको लागि हो सम्पर्क समन्वय समिति। त्यसैले आज हामीले यसले गर्ने कामहरू फरक छन्, यसले गर्ने सेवाहरू फरक छन्। हामीले पार्टीको कुरा जो नेताहरूले गर्नुभयो, तर हामीले व्यवहारका कुरा गर्नुपर्छ। यो सङ्गठनले तत्काल रूपमा अब नयाँ बन्ने कार्य समितिले तुरुन्तै एउटा हामीलाई नियमित रूपमा भेट्ने गरी, नियमित सुचारू हुने गरी सम्पर्क कार्यालय स्थापित गर्ने गरी जानेछ र त्यो सम्पर्क कार्यालयबाट यहाँहरू हामी सबैका समस्याहरू एक ठाउँमा केन्द्रित हुने र सकेको दुःख सुख बाँड्ने त हो, दुःख सुख थाहा पाउने हो। एकले अर्कालाई सुनिदिने मान्छे भयो भने पनि ठुलो कुरा हुन्छ। मैले सुनिरहेको छु, कोठा लिएर बसिरहेका हाम्रा छोरीहरू उहाँहरूले केही कुरा बुबा आमालाई भन्न मिल्दैन होला, त्यो टोल कस्तो छ, घरबेटीको व्यवहार के भइरहेको छ, आज विद्यार्थी सङ्गठनले त्यहाँ सोध्नुपर्ने अवस्था छ। सम्पर्क समन्वय समितिमा हामी महिलाहरूको छुट्टै सम्पर्क मञ्च बनाइरहेका छौँ, विद्यार्थीको छुट्टै छ, युवाको छुट्टै छ, अनि व्यवसायीहरूको छुट्टै छ, हाम्रो स्वास्थ्य कर्मीहरूको छुट्टै छ। यी हाम्रा तत्त ठाउँमा गर्नुपर्ने कामहरू हुन्छन्, जो कुरा तपाईँ हामीले यो सङ्गठनबाट खोज्नुपर्छ। सङ्गठन जीवन्त हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। हाम्रो जीवनमा केही सहयोग छ है यो पार्टीमा, यो सङ्गठनमा लागेपछि भन्ने कुरा हामीले महसुस गराउन सक्नुपर्छ। त्यसको लागि अबको नयाँ बन्ने कार्य समितिले पूर्ण रूपमा यसमा लाग्नेछ, जो समय दिन सक्ने गरी सबै साथीहरू योग्य हुनुहुन्छ, तर म यसको लागि समय दिन सक्छु। म सबै हिसाबले म सङ्गठनको लागि म आफ्नो योगदान गर्नेछु भन्ने एउटा कमिटमेन्ट सहित यहाँहरू दाबी गरेर आफ्नो जिम्मेवारी यहाँहरू आफैले दाबी गर्ने हो। तर कस्तो भने कोही कोही बेला मलाई दुःखका साथ भन्नुपर्छ, आज नराम्रो कुरा यहाँ भन्न नमिल्ने हो, तर अघिल्लोचोटि उपाध्यक्ष नपाए धेरैले पार्टी छोड्छु भन्नुभयो। अब पार्टी नै छोड्नुहुन्छ भने उपाध्यक्ष बढाउन त भन्यौँ हामीले, पार्टी जोगाउँ भन्यौँ, तर जसले पार्टी छोड्छु भनेर तपाईँले उपाध्यक्ष बन्नुभयो, जो बैठकमा एउटादेखि दुईटा बैठकमा आउनु भएन, त्यस्तो साथीहरूले दावा नगरौँ। जसले समय दिन सकिन्छ, किनभने म तपाईँहरूसँग भनिराखेको छु, म जिल्लामा पनि भनिराखेको छु, म जिल्लाको इन्चार्ज हो, तर मसँग मैले पनि म 100% म टाइम दिन सक्दिनँ। मेरो 60-40 हो। म 60% पार्टीको काम गर्छु, 40% मेरो काम गर्छु। म कसैको बाउ हुँ, म कसैको छोरो हुँ, मैले घर व्यवहार पनि हेर्नु छ र 40% म काम गर्छु भनेर मैले घोषित रूपमै भनेको छु। र मेरो यहाँहरूसँग पनि हो कि हामी कति प्रतिशत काम गर्ने, म 60% काम दिँदाखेरि पुगिराखेको छ भने मैले यो जिम्मेवारी लिने हो, होइन तैँले अब 60बाट कि 100 पुर्याउनु पर्यो, होइन भने तैँले इन्चार्ज छोड्नु पर्यो भन्दा मैले अहिले छोड्नुपर्छ र म छोड्न तयार छु। त्यसैले आज म 3 महिना काम गर्न भ्याउँदिनँ, तपाईँ सचिव बसिराख्नु परेन नि त। म 3 महिना काम गर्न भ्याउँदिनँ, फलानालाई सचिव राखिदिनुहोस्, म 4 महिनामा आउँछु अनि मलाई सङ्गठनले उचित जिम्मेवारी दियोस् भनेर भन्नु पर्यो। यहाँ त के के न छुट्छ जस्तो जब सम्मेलन आउँछ पद लिनेतिर हिँड्ने, एउटा कमिटीमा भएको साथीहरू धेरैवटा कमिटीमा नकुद्नुहोस्, यसले राम्रो हुँदैन। तपाईँहरूको योग्यता प्रतिभा पनि देखिँदैन। एउटा काममा लाग्नुहोस्, महिलाका साथीहरू महिला सङ्गठनमा लाग्नुहोस्, युवाहरू युवामा लाग्नुहोस्, विद्यार्थीहरू विद्यार्थीमा लाग्नुहोस्, विद्यार्थी भेट्नेतिर लाग्नुहोस्, सम्पर्क मञ्च र पार्टी नखोज्नुहोस्। तपाईँ विद्यार्थीको महासचिव हुनुभयो भने पार्टीले केन्द्रीय सदस्य उसै बनाइदिइहाल्छन्, तपाईँलाई पार्टीको इकाइ किन चाहियो? महिलाका साथीहरू महिलाको केन्द्रीय सदस्य हुनुभएछ, फेरि वाइसिएल खोज्नेतिर नजानुहोस्। तपाईँलाई महिलाको बाटोमा महिलामा राम्रो भएर लाग्नुहोस्। वाइसिएलका साथीहरू वाइसिएलमा लाग्नु भएको छ, तपाईँलाई फेरि भूगोलको सचिव किन चाहियो? तपाईँहरू फेरि भूगोलमा पनि हुनुहुन्छ, वाइसिएलमा पनि हुनुहुन्छ, सायद आज यहाँ फेरि सम्पर्क मञ्चमा पनि बसौँ बसौँ जस्तो लाग्छ होला तपाईँहरूलाई। यसरी पार्टी चल्दैन। यसरी हामीले एउटा जिम्मेवारी लियौँ, जब 6 महिना जिम्मा लियौँ, म 6 महिना यहाँ काम गर्छु, 6 महिना पछाडि म